मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
ल, पहिलाको मान्छे र अहिलेको मान्छे त फरक छ त। पहिलाको मान्छे चाहिँ खोइ?
उहाँको बिहे छ अनि उहाँ गाउँ जानुभएको छ, अनि उहाँले नै मलाई यहाँ पठाउनु भएको।
एकछिन एकछिन, पहिला चेक गर्ने अनि बल्ल भित्र जाने। चेक गर्नुहोस् त।
आफ्नै घरभित्र छिर्नलाई नि के को चेक गर्नु पर्यो? कसले बनाएको नियम हो र यो?
मैले बनाएको नियम हो, जानु चेक गर्नु।
खै हात माथि राख्नुहोस्, दुइटै हात। म्याम, उहाँको गोजी चेक गर्दा त चेक पो भेट्यो त।
कहाँबाट आयो तिम्रो खातामा यति धेरै पैसा?
कस्तो कहाँबाट आयो र? कमाएर आयो नि।
होइन, तिमी बेरोजगारी बुङ्गोले यति धेरै पैसा चाहिँ कसरी कमायो नि?
यो हाजिरेले पासाको पैसा
अब पासाको पैसा चाहिँ ब्याजमा लिएको भन्नु खोज्नु भएको बाउले।
यत्रो धेरै पैसा किन ब्याजमा लिएको? बिजनेस गर्नलाई हो?
बिजनेस गर्नलाई होइन,
अनि के गर्नलाई त?
के गर्न हुनु नि? पैसा जम्मा गरेर सरितासँग युरोप जाने प्लान थियो गधाको।
ए, म माथि किन सौता हाल्न खोज्छ भनेको त त्यो सरदारसँग विदेश जानलाई पो हो। अब पनि तिमीले यो गल्ती दोहोऱ्यायो भने नि युरोप चाहिँ होइन, तिमी मामा घर चाहिँ जान्छौ।
मामा घर चाहिँ किन जानु नि? मामा घरको माइजू नै ल्याएर राखेछौ।
ओए, गल्ती गरेर एक लाइन व्रत चाहिँ नबोल कि। अहिले त माइजू मात्रै आएको छ, मामा पनि आयो भने नि भान्जा भान्जीको 7,000 चाहिँ विचार गर्नु।
सिर्जनाजी, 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 सिर्जनाजी,
छोड मेरो हात।
छोड्दिनँ। छोड्नु खोजेको हो क्या हो मेरो साथ?
अब तिमी साथमा भएर जानी जानी आफ्नो खुट्टामा बन्चरो हान्न मन लागेन मलाई। यदि तिमी विदेश गएर मलाई पैसा पठाउन थाल्यौ भने हाम्रो सम्बन्ध कायम हुन्छ, न त दूरी कायम गरेकै राम्रो।
अहिले आएर तिमीले पनि पैसाकै कारण सम्बन्ध तोड्न खोज्दैछौ। माया मनले गरिन्छ, धनले होइन। मैले तिमीलाई निस्वार्थ माया गर्छु दिलमा तिल्लाएर। यदि मैले तिमीलाई धनको लागि माया गरेको भए तिमीसँग के नै छ र धन?
महिलाहरूको नै आफ्नो जीवनै हो बहुमूल्य धन। जसले उसलाई जीवनसाथी बनाउँछ उसैले गर्नुपर्छ सारा धन सम्पत्तिको अर्पण।
श्रीमानले श्रीमतीलाई धन सम्पत्ति अर्पण गरे जस्तै श्रीमतीले पनि श्रीमानलाई आफ्नो मनैदेखिको जीवन समर्पण गर्नुपर्छ। सम्पत्ति पाएपछि दम्पति बिर्सन्छन्।
तिमीले कुरा किन नबुझेको के दिल? म तिम्रो काकासँग बिहे गर्छु अनि काकाले सारा सम्पत्ति मेरो नाम गरिदिनुहुन्छ, अनि म काकालाई डिभोर्स दिन्छु, त्यसपछि सारा सम्पत्ति मेरो अनि म तिम्रो।
त्यसरी कहाँ हुन्छ? तिमी मेरो हुने भए सम्पत्ति पनि मेरै हुनुपर्छ दिलमा तिल्लाएर।
अनि अघि त म निस्वार्थ माया गर्छु, मलाई धन सम्पत्तिको केही लोभ छैन भने होइन, अहिले त फेरि सम्पत्तिको कुरा गर्छौ त।
अहिले त तिमीसँग फुट्याएको उडी भए पो धनको लोभ गर्नु। तिमीले काकासँग बिहे गरेर डिभोर्स गरेपछि तिमीसँग हुन्छ धन, त्यही भएर धनप्रति जाग्यो मन।
हुँदै नभएको सम्पत्तिमा मन जगाउनु भन्दा कसरी त्यो घरमा आएको महिला प्रहरीलाई भगाउने त्यो चाहिँ सोच न।
चोर भगाउन बरु सजिलो होला, तर महिला प्रहरी भगाउन त धेरै गाह्रो हुन्छ। फलामलाई फलामले काट्छ भने जस्तै त्यो महिला प्रहरीलाई भगाउन महिला नै उपयुक्त होला।
आमा,
टाउकोमा त जुम्रा पनि कति तगडा, जति समाउन खोजे पनि भागेको भागै गर्छ त।
भागेर कहाँ जान्छ र, यही टाउको वरिपरि घुम्ने त हो नि।
बरु भाग्य खोज्दा भेटिएला, तर यो फुत्किसकेको जुम्रा भेटाउनु चाहिँ गाह्रै पार्ने भयो आमा। आमा, मलाई एउटा आइडिया आयो नि।
कस्तो आइडिया?
रक्सी खाएर जुम्रा हेरौँ, कस्तो हुन्छ आमा?
अँ त्यही त, रक्सी खाएपछि बाटो त देख्दिनस्, झन् जुम्रा देख्छस् होला नि।
तपाईँ चिन्तै नलिनु न आमा, एकदम सजिलो हुन्छ। तपाईँले रक्सी खाएपछि तपाईँको रगत त्यो जुम्राले खान्छ, त्यसपछि त्यो जुम्रा पनि मात्छ, मातेपछि त जुम्रा टिप्न पनि सजिलो हुन्छ।
ओहो आइती, तैँले त धित पनि मर्ने जुम्रा पनि मर्ने कुरा गरिस् त। एउटा गोलीले दुईटा शिकार हुन्छ भने किन नखानु रक्सी? खाइदेऊ, जा रक्सी लिएर आइज।
घरमा रक्सी पनि त हुनु पर्यो नि ल्याउनुलाई।
कहाँ मैले घरबाट लिएर आइज भनेको त, भट्टीबाट लिएर आइज भनेको।
अनि भट्टीबाट रक्सी ल्याउन पैसा पनि त हुनु पर्यो नि।
श्रीमानसँग माग्नु।
अनि श्रीमान नै घरमा छैन।
कहाँ मैले तेरो श्रीमानसँग माग भनेको हो त, मेरो श्रीमानसँग माग भनेको हो।
अनि घरमा बुवा पनि त हुनु पर्यो नि। झन् त्यही माथि अबदेखि तिमीहरूले यो घरमा रक्सी खाएको देख्यो भने दुवैजनालाई घरबाट निकालिदिन्छु, घाँस खाने भन्नुभएको होइन?
बुढाको अरू के काम छ र, त्यही कराउने त हो नि। एकछिन कराउँछन्, त्यसपछि थाकेर चुपो लाएर बस्छन्। फेरि हामीले तिनको अगाडि खाने पनि होइन। त एकछिन यहाँ बस्दै गर, म बुढाको खल्ती मर्मत गरेर आउँछु।
के छ हो श्रीमान कि श्रीमती?
ठिक छ नि हौ अध्यक्षज्यू।
अध्यक्षज्यू रे? होइन, म के को अध्यक्ष?
लौ जडिया सङ्घको अध्यक्ष नि।
के छ मेरो बाउको साथी?
ए ठिक छ हो मेरो साथीको छोरी।
तपाईँ एकदम सही समयमा आइपुग्नुभयो।
किन जम्न लाग्यो हो र?
कहाँको जम्नु, तरल हुनु परेन जम्नलाई।
ए त्यो तरलको चिन्ता गर्नु पर्दैन के, त्यो तरल सरल तरिकाले पाउने ठाउँ थाहा छँदैछ नि मलाई।
लु आमा गइहालौँ त्यसो भए, अहिले फेरि टुप्लुकै बुवा आइपुग्नुहुन्छ।
जाउँ भने जाउँ न त।
जाउँ जाउँ।
बल्ल सबजनालाई आफ्नो औकातमा देख्छु।
शासन गर्नु पाएँ भन्दैमा ससुराको चाहिँ यो हालत नगरे हुन्थ्यो बुहारी।
त्यही भने बाउ, सत्ता पल्टिए पनि नेताहरूको अहङ्कार नपल्टिए जस्तै यिनको चुरीफुरी त निकै बढ्यो त।
चोरीफुरी मेरो बढी होइन, तिम्रो र बुवाको चाहिँ बढी भयो। बुवा वृद्ध भत्ता खाने बेलामा तरुनी घरमा ल्याएर राख्ने, छोरा पैसा जम्मा गर्ने बेलामा स्वास्नी जम्मा गर्दै बस्ने। बाउ छोरालाई तराजुमा जोखो पनि तलमाथि त हुँदैन होला, बराबर हुन्छ होला। अनि तिमीहरू पाहुना, यो घरको पाहुना भएर यो घरलाई आफ्नो बनाउनु दाउमा
जुवा खेलेको र दाउ हुनलाई
त त बोल्दै नबोल, तँलाई त म गोरु जोताइ जसरी जोताउँछु।
यसलाई गोरु बनाइराख्नै पर्दैन नि, यो आफै गोरु हो त, सिधै नारे भइ त गयो।
अनि यो गोरुको हल गोरु चाहिँ तिमी, एउटा गोरुले जोत्न त मिल्दैन होला, एक हलै चाहिन्छ होला नि होइन?
हल गोरु मात्रै भएर भएन नि बुहारी, हलो पनि त चाहियो। फेरि अहिले सबैले ट्र्याक्टरले जोत्न थालेका छन्।
अब ट्र्याक्टरले पनि जोत्नु पर्दैन, हलोले पनि जोत्नु पर्दैन। अब हाम्रो खेत सबैजना मिलेर खन्ने।
तपाईँहरू गएर खन्दै गर्नु, म खाजा बनाएर बोकेर आउँछु नि।
सिर्जनाजीलाई खाजा बोक्न गाह्रो हुन्छ होला, म चाहिँ खाजा बोकेर आउँछु नि दिलमा तिल्लाएर।
खाजा बोकेर होइन, तँलाई त म झोला बोकाएर यो घरबाट निकाल्ने दाउमा छु। तँ त एक नम्बरको षड्यन्त्रकारी पो रहेछस्।
षड्यन्त्रकारी होइन, बेरोजगारी हुँ म।
त्यही बेरोजगारीले त काम नभेटेर षड्यन्त्र गर्दै हिँड्छ। षड्यन्त्रकारी भयो नि त, तँ चाहिँ आफ्नो बाटो लागेर हिँडिहाल।
काका सम्झाइदिनु न तपाईँको बुहारीलाई।
मैले सम्झाउँदा हुने भए मेरो यो हालत हुन्थ्यो। अब तँलाई मैले शुभ यात्रा मात्रै भन्न सक्छु बुहारी, अरू भन्न सक्दिनँ।
मेरी भाउजू, भाउजू सुनकै नसके नि मरु, किनिदिउँला म चाँदीको पाउजू, तर यो घरबाट चाहिँ मलाई ननिकाल्नु है।
बिन्ती छ भाउजू, तपाईँले जे जे अराउनुहुन्छ म त्यो काम गर्न तयार छु मेरी भाउजू, बिन्ती छ।
ओ पासा, ओ पासा, एकछिन यता आऊ त, यता आऊ न।
ल ल आयो ल।
हेलिकप्टर चढ्नु पर्ने मान्छे ट्र्याक्टर पो जोतिरहेको रहेछ। जे होस्, पहिला चुरा बेच्यौ, अहिले श्रम बेचिरहेछौ। तिमीले काम गरेको देखेर यो मन साह्रै खुसी भएको छ।
अरूको दुःखमा खुसी लागिहाल्छ नि हरन पापा।
दुःख नभन न पासा, जे जस्तो भए पनि आफ्नो मेहनतले कमाइ गरेर खाइरहेछौ तिमीले। कसैलाई ढाँट्या छैन, कसैलाई लुट्या छैन, आफ्नै मेहनत गरेर खाइरहेछौ। मलाई त साह्रै खुसी लागेको छ है। अनि तिमी एक्लै छौ त, तिमीसँग बस्ने त्यो फ्याउरी छैन? फ्याउरी खै त?
ल घर कुरिरहेछ नि, घरमा कोही नभएपछि घरमा कुर्नु परेन।
ल ल ल, तिमीले काम गरेको देखेर मलाई त साह्रै खुसी लागेको छ है। ल म चाहिँ लागेँ,
म जाने?
जाऊ जाऊ, आफ्नो काम गर।
ल म के के न भन्नलाई बोलायो भन्ठाने त तातो नि छारो कुरा।
ल ल, राम्रोसँग काम गर है, साह्रै खुसी लाग्छ मलाई।
बुवा, ए बुवा, आइते, ए आइते।
घरमा त कोही हुनुहुन्न जस्तो छ।
किन चाहियो त कोही, म छु त हुन नसकेको कोही। अब आफ्नै हाउस गेस्ट हाउस होला जस्तो छ। जाउँ त।
यो नानी त राम्ररी घर रुँगेर बसेको रहेछ नि त। पासा बिचरा घरि चुरा बेचेर हिँडिया छ, घरि ट्र्याक्टर जोतेर हिँडिया छ, होइन? तिमी उसलाई सघाउनुको सट्टा यहाँ पो आइरहेको छौ, जाऊ सघाउन।
बुवा, अबदेखि प्राइन्स यही घरमा बस्छ।
यो मान्छे हो घाँस खाने होइन, कान्छी बनाउन लागेपछि क्या हो?
होइन बुवा, उसलाई कोठा चाहियो रे, त्यही भएर प्राइन्सलाई कोठा दिनु पर्यो।
प्यासी कुवातिर धाएको राम्रो, कुवाले घरमा राख्यो भने त मुहान सुकिहाल्छ नि घाँस खाने।
ए राख्नु न बुवा, प्राइन्सलाई उता बस्न मन लागेन रे।
होइन, तिमीले पासाको घरमा बस्न चाहिँ किन मन लागेन नि?
पहिला पो पासाजीको श्रीमतीले पैसा पठाइदिनुहुन्थ्यो र मलाई पनि खर्च हुन्थ्यो, अहिले त पठाइदिनुहुन्न। पासाजीलाई नै खाना र बस्न धौधौ छ, म चाहिँ किन बस्नु त्यहाँ?
भनेपछि खर्च गर्ने पालो पुन्टेको। ल सुनेछ नि घाँस खाने, पासाले खर्च नदिएको कारणले यो नानी यो घरमा बसेर सर्न लागेको रहेछ। र घाँस खाने यिनी यो घरमा बस्न थालिन् भने यो घरको भाडा चाहिँ तैँले तिर्नुपर्ने हुन्छ। हुँदैन, मिल्दै मिल्दैन।
पासाजीलाई पो खर्च गर्न लागेको त, मलाई त लाउँदिन नि।
हेर नानी, अहिलेसम्म यो घर सुनसानी छ, आइती बुहारी यो घरमा आइपुगिन् भने कोलाहलै हुन्छ। त्यही भएर तिमी गइहाल गइहाल।
श्रीमान।
हजुर पुन्टे भन, तिमीले श्रीमान भनेको सुहाएन।
आफै राख्ने बेला छोराको नाम श्रीमान भनेर राख्नुहुन्छ, अनि अहिले चाहिँ श्रीमान नभन रे।
ओहो, यो छोराछोरीको नाम बेलैमा सोचेर राखेन भने आपत पर्ने रहेछ। बल्ल बुझ्यो।
श्रीमान म गएँ।
रानीसालाई यो घरमा राखेको भए के जान्थ्यो?
इज्जत जान्थ्यो।
हामी इज्जत जानै दिन्नौ, दुईजना मिलेर इज्जत जोगाउन पर्छ है पार्टनर।
हो नि पार्टनर, हामी दुईजनाको जोडी मिलेको कामिला चिलेको।
खै कमिलो, यो कमिलोलाई म धमिलो पारिदिन्छु। मेरो पार्टनरलाई चिल्ने।
यहाँ प्रेमनाथको घर कता हो?
को प्रेमनाथ? हामी कोही प्रेमनाथलाई चिन्दैनौ। फेरि यो गाउँमा प्रेमनाथ नाम गरेको कोही छैन है पार्टनर?
हो नि पार्टनर।
किन नहुनु, यही गाउँ हो रे। प्रेमनाथको छोराको नाम श्रीमान हो।
को श्रीमान? म त मेरो श्रीमान बाहेक अरू कोही श्रीमानलाई चिन्दैन।
तपाईँहरूले त अलिक बढी खानुभएको जस्तो, मातेर पो नचिनेको हो कि?
को मात्यो? कसलाई मातेको भनेको? हेर, हामी मातेका छैनौँ, जति खाए पनि मात्दैनौँ, हामी फ्रेसमै छौँ।
खुट्टाले त टेकिसकेको छैन फ्रेस। त यस्तो जरैनीहरूसँग कुरा गरेर पनि हुन्छ।
Oh hello, listen to me, mind your language. I am Basnet Kaji छोरी। तँलाई बस्नेत काजीको खलकको बारेमा थाहा छैन भने इतिहास पढ। यति राति सुत्ने को रहेछ? हेलो हेलो, ओ हेलो हेलो,
होइन, के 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 भएको, के भएको?
खै अघिदेखि सुतिरहनु भएको।
उफो, कस्तो गनाएको। मस्ती खाएपछि यसरी नै लड्छ के।
ओ हेलो, तपाईँ पासाजी पासाजी जस्तो लाग्यो हो।
ए बल्ल चिन्नुभयो?
अनि यो भुइँमा पछारेको मान्छे चाहिँ को नि?
लौ जा, आफ्नै बुहारी पनि बिर्सिएको। तपाईँको बुहारी नि बुहारी।
ए बुहारी, ओ बुहारी, ए आइती उठेन। ए बुहारी, लौ न पासाजी, मेरो बुहारी उठेन, घरसम्म पुर्याइदिनु पर्यो।
किन उभिनु भएको? खुरखुर काम गर्नु।
बुढेसकालले छोएछ हौ बुहारी, यति खन्दाखेरि ढाड कर्कर दुख्यो। अब यसरी खन्न थाल्यो भने त मेरो ढाड त निलो जस्तो भइहाल्छ नि।
ए बुढेसकाल लाग्छ? बुढेसकाल लाग्ने मान्छेले तरुण घरमा ल्याएर राख्छ?
काम गर्नलाई पो मान्छे बुढो भएको त, माया गर्न त मन बुढो भएको छैन नि। मान्छे पो बुढो भएको हो त, मन त जेन्जी हो नि अझै।
ओए ओए, त चाहिँ कहाँ जान लागेको?
अब विदेश जाने भिसा लागेन, पेट गडाङ गुडुङ गर, मिलाएर बुझ्नु न।
बाना साना बनाउनु पर्दैन, खुरखुर काम गर।
तिमी चाहिँ त्यहाँ बसेर धेरै फुर्ती नलगाऊ। काम गर्नु र काम अराउनु धेरै फरक हुन्छ। तिमी पनि यहाँ आऊ, फुरुक्क काम गर।
गर्दिनँ म। मेरो बाउ ठेकदार हुन्, तिनले पनि कहिले काम गरेनन्, अराएरै बसे, म पनि अराउँछु।
कस्तो तिर्खा लाग्यो, पानी खान पाए हुन्थ्यो है।
हो नि।
त मेरो ससुराको सम्पत्ति खान आए कि? तँलाई के को पानी? खुरखुर खन।
बेबी, तिमीलाई साह्रै नै तिर्खा लाग्यो हो?
हो नि।
साह्रै तिर्खा लागेको छ अरे, यतिखेर पानी खानु दिएन भने त काका कुल पर्छ अरे, पानी खान दिनुहोस् न हजुर।
अब मरेपछि त जेसुकै होस् न, सबै काम नठगिकन गर्ने। म घरमा खाजा बनाएर राख्छु, खुरुक्कसँग काम सकेर खाजा खान आउनु।
यो मान्छेले घर पुर्याइदिन्छु भनेर फसाउनलाई ट्राफिक कार्यालय पो ल्यायो कि क्या हो?
बिना लाइसेन्स ट्र्याक्टर चलाएको छु, मसँग लाइसेन्स छैन भनेर समात्न आएको हो कि?
बुढा
बुढा अब चिनी छैन। मान्छेहरूले प्रेमनाथको घर कहाँ हो भनेर सोद्धाखेरि थाहा छैन, प्रेमनाथ चिना छैन भने होइन तिमीहरूले। तिमीहरूको चर्ती कलाको बारेमा यो गाउँकाले मात्र होइन, चार गाउँका मान्छेले मलाई भन्न आइसके। ओइ घाँस खाने हो, तिमीहरूले यो घरको नियम उल्लङ्घन गरेका छौ।
बुझ्नु न सुझ्नु हरन प्वा प्वा। घुस खाने भन् ठानेको त घाँस खाने पो रहेछ बा। मैले त बाटोमा ढलेको मान्छे लिएर आएको।
ल ल पासा, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
ल मलाई धन्यवाद दिइराख्ने होइन, दुवैजनालाई रक्सी नखाने क्लासमै दिने लागे म।
अब रक्सीको गन्ध चियापत्ती खाएपछि हराउँछ भन्छन् क्यारे। चियापत्ती चाहिँ साथमा लिएर हिँडिराख है साथीको छोरी।
म कहाँ छु?
ए कहाँ छौ तिमी? स्वर्गमा छौ बुहारी, महादेवको काखमा बसेर पार्वती बनेर सोमरस खाँदैछौ तिमी।
झुट नबोल्नुहोस् न बुवा, म त आफ्नै घरको आँगनमा पो रहेछु। म कसरी आएँ आमा यहाँ?
ए कसरी आयो तिमीहरूलाई त है घाँस खाने हौ होइन? कुरा चपाए कि तैँले? ए कुरा चपाए कि तैँले? बाटोमा ढल्ने गरी खाएका होइन तिमीहरूले?
मैले खाएको छैन।
ए खाएको छैनौ? खाएका छ कि छैन भनेर अब थाहा पाउँछौ तिमीहरूले। होइन घाँस खाने, लु हा गर्छ, फेरि गर्छ। होइन, शरीरले मापसे गरे जस्तो छ, यो गन्ध त आउँदैन त।
मैले त चिया खाएको।
अब चिया खाएको हो कि स्या खाएको हो, अब यो मेसिनले पत्ता लाउँछ। अब साँच्चीकै ट्राफिक भइदिएको भए तिमीहरूले फु गर्नु पर्थ्यो। अब गरासी ट्राफिक पर्यो, अब फु होइन, अब तिमीहरूले यसलाई सासले तान्ने हो, फेरि घाँस खाने हो। अब एकैचोटि तिमीहरूले सोहेको तानेर यो हरियो माथिमा पुऱ्यायो भनेदेखि तिमीहरूले मापसे गरे होइन, होइन तान्न सक्या भने तिमीहरूले मापसे गरे हो। लु तानौँ त, होइन त दुईवटा मात्रै आयो त। लु फेरि अर्को मौका दिएँ मैले। लु घाँस खाने, तैँले मापसे गरेको प्रमाणित भयो। लु बुहारी अब तिम्रो पालो, लु तान तान। लु तिमी पनि फेल, मापसे गरेको प्रमाणित भयो। यति तान्न त सास पुगेन तिमीहरूको, अब दसैँसम्मै तिमीहरूको सास नपुग्ला जस्तो छ घाँस खाने हो। होइन परिवारै हुलो बाँधेर आयो त, कुरो के हो?
यो कुरा पछि भनौँला। अब यो भूपू सुबदारलाई सरकारले चाहिँ ट्राफिक पुगेन भनेर ट्राफिक बनाएको हो कि क्या हो?
सरकारले बनाएको होइन, बाध्यताले ट्राफिक बनाएको।
बाध्यताले ट्राफिक बनाएको अनि कसरी?
अब यो घरको सासु बुहारी नै रात दिन रक्सी खाएर झगडा गर्छन्, तिनीहरूलाई चेताउनुको लागि मैले यो रूप धारण गरे हो।
बाध्यताले गर्दा घाँस खाने बुढो ट्राफिक भयो भनेपछि कतै बुहारीले हामीलाई चेताउनको लागि नक्कली प्रहरी त ल्याएको होइन?
होइन घाँस खाने, धेरै बेरसम्म सोचेर बस्यो त, म नक्कली ट्राफिक बनेको कुरा प्रहरीले उजुरी गर्छु भनेर सोच्या त होइन नि।
फेरि एक लाइन भर्ता बोल्यो, त्यस्ता पाप कुरा पनि सोध्छ होला बुढा। तिम्रो कुरा सुनेर नि मनमा प्रश्न उब्ज्यो।
प्रश्न उब्ज्यो रे? होइन, कस्तो प्रश्न उब्ज्यो?
बुहारीले आफ्नो सुरक्षाको लागि भनेर घरमा प्रहरी ल्याएको छ। अब प्रहरीको साथ पाएर हामीमाथि शासन चलाइरहेको छ।
लु घाँस खाने, अब अहिलेको जमानामा पूर्व गृहमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीलाई त यो सुरक्षा कम गरेको अवस्थामा साधारण जनताले सुरक्षा राख्न पाउँछ त घाँस खाने? कतै मैले सासु बुहारीलाई चेताउनको लागि म नक्कली ट्राफिक बन्या जस्तै अनि तिमीहरूलाई चेताउनको लागि बुहारीले नक्कली पुलिस त ल्याएको होइन।
बुढा, तिमीले त मेरो मनकै कुरा गर्यो त।
अब त्यो प्रहरी सक्कली प्रहरी हो कि नक्कली प्रहरी हो बुझ्नको लागि प्रहरी सम्बन्धी प्रश्नहरू सोध। तिमी पनि भुपु प्रहरी नै हो क्यारे घाँस खाने?
तिमी नक्कली प्रहरी हो भन्ने कुरा यो घरका कसैलाई पनि थाहा हुनु भएन है।
तपाईँ ढुक्क हुनु न, कसैले पनि थाहा पाउँदैनन् के। अब मैले तपाईँलाई सहयोग गरे बापत तपाईँले पनि यसो मेरो समस्या हेरिदिनु पर्यो नि।
कस्तो समस्या?
अब मैले यो लगाएको प्रहरीको ड्रेस भाडामा ल्याएको हो, दिनकै 300 रुपियाँ तिर्न पर्छ।
त्यसो भए हिसाब किताब गरेर राख, म तिमीलाई एकमुष्ट दिउँला।
अब प्रहरीको ड्रेसको मात्रै भाडा दिएर त भएन नि, अब मैले यत्रो समय यहाँ खर्च गरेको छु, त्यसको पनि त भाडा तिर्नु पर्यो नि।
अब सबैको भाडा खोजेर कहाँ हुन्छ त?
थिएटरमा भन्दा रियल एक्टिङ गर्न पाएको छौ तिमीले यहाँनिर। बरु तिमीले चाहिँ एक्टिङ सिकेको पैसा दिनुपर्ने मलाई।
अब यस्तै कुरा गर्नुहुन्छ भने त सबै कुरा भनिदिन्छु नि म फेरि।
ठिक छ ठिक छ, म डिएसपी सरसँग कुरा गरिहाल्छु नि, तिमीले तिम्रो हाजिरको चिन्ता गर्नु पर्दैन। ए उहाँ कामदारहरू पनि आइसक्नु भएछ, उहाँहरूलाई भोक लाग्यो होला, म चिउरा दिएर आउँछु है।
अनि हजुरले जागिर खाएको चाहिँ कति भयो?
जागिर खाएको 5 वर्ष जति भयो।
ए 5 वर्ष भयो। अनि सरुवा चाहिँ कहाँ कहाँ भयो त अहिलेसम्म?
सरुवा त धेरै ठाउँमा भइसक्यो म।
महिलाको उमेर सोध्नुहुन्न भन्छ, तलब त सोध्न मिल्छ होला नि, कति छ तलब चाहिँ?
जतिसुकै भए पनि तपाईँहरूलाई के मतलब? ल खाजा खाऊ हजुर।
खान्न यो खाजा साजा।
भाउ खाएको?
चिउरा खानुभन्दा त भाउ खाएकै ठिक छ बरु।
अरे मेरो बच्चा कहाँ मात्र गइरहेको होला, के गर्ने, एकचोटि फोन गर्नु पर्ला जस्तो। अरे लौ जा, फोन पनि लाग्दैन। होइन के भएको यो? ए आइपुग्यो। होइन मेरो बच्चा कहाँ गइरहेको, कहाँ मात्र गइरहेको भन त।
तपाईँले कोठा भाडामा लाउने भन्नुभएको होइन, भाडावाला खोज्न गएको नि।
ए भाडावाला, ए खोइ त, खोइ भाडावाला खोइ त।
भाडावालजी आउनुहोस् त।
ओहो, यही हो भाडामा बस्ने मान्छे?
हो।
ल अनि आफ्नो घर हुँदा हुँदा किन यहाँ भाडामा बस्नु पर्ने त तिमी?
कहाँ त्यो मेरो घर हो त, त्यो त बाबुको घर हो नि। त्यो घरमा सासु बुहारी जहाँ रक्सी खाएर वाक्क दिक्क बनाएको छ, बस्ने वातावरणै शान्त छैन। आफूलाई त शान्त अनि सुन्दर वातावरण मनपर्छ।
हुँदैन हुँदैन, तिमीलाई म यो घरमा भाडामा राख्दिनँ। अरन प्वा।
किन नि?
तिम्रो नेत अलि ठिक लाग्दैन मलाई।
कस्तो नियतको कुरा गर्नु भएको? तपाईँकोमा धन चोर्दिन त?
धन चोर्दिन, धन भए पो चोर्छ त, धनै छैन कसरी चोर्छ? मलाई त धन भन्दा पनि मेरो मन चोर्ला भन्ने डर छ मलाई। यता आऊ त।
उसलाई कोठामा नराख्ने नभन्नु न, उसले त 6 महिनाको एडभान्स नै तिरिसक्यो मलाई। खै
सबै दिइसक्यो, उस्तै पर्यो भने म एक वर्षकै दिन्छु।
अनि प्रहरीको जागिर खाँदा तपाईँले शपथ त खानुभयो नि होइन? किन गर्नुहुन्छ कि शपथ खाएको बिर्सिनुभयो?
शपथ भन्नुभयो होइन? मैले त शपथै खाएको छैन।
के भन्छ? अनि शपथै नखाइकन महिला प्रहरी चाहिँ कसरी बन्नुभयो?
म सक्कली पुलिस भए पो थाहा हुन्थ्यो त, शपथ खान्छ कि घुस खान्छ भनेर।
नक्कली प्रहरीको अब सक्कली अवकाश देखेला जस्तो छ।
ल बुवा, तपाईँ अझै यहीँ हुनुहुन्छ? काममा किन नजानु भएको?
अशेष साहबसँग यसो जागिर कसरी खानु हो भनेर सोध्दै थिएँ, त्यही भएर ढिलो भयो बुहारी।
प्रहरीसँग धेरै दोहोरो कुरा गर्नु हुँदैन के बुवा? उहाँ अनुसन्धान गर्न सुरक्षा गर्न आउनुभएको, त्यही भएर उहाँ धेरै बोल्नुहुन्न।
अब उहाँ धेरै बोल्नु हुन्न रहेछ, त्यही भएर त मैले सोधेको जवाब नदिनु भएको छ होइन? बुहारी उहाँलाई पनि दिलेसँग कुरा मिलायो नि, ल भिटामिन खुवाउनु पर्ने जस्तो छ हौ।
कुरा त फुस्काएको छैन नि।
अब कुरै फुस्काएपछि त जागिर पनि फुस्किहाल्यो नि। ढुक्क हुनुहोस्, मैले केही पनि भनेको छैन।
कुरा कसरी खुस्काउँदैनौ त्यो पनि मैले जानेको छु।
थिच बुहारी थिच, अझै थिच, मरुन्जेल रक्सी खिच, अहिले टाउको थिच।
घाँस खाने हो। अनि तिमीहरूले मलाई हेपेका रक्सी खाएपछि मैले तिमीहरूलाई यो घरबाट निकाल्दैछु भने होइन, बिर्स्यौ भने तिमीहरूलाई भौतिक कारवाही गर्नु पर्यो क्या हो? कता हो महारानी, कता?
माइत जान लागि।
अनि माइत जानलाई यो श्रीमानलाई सोध्नु परेन।
माइत जान पनि श्रीमानलाई सोध्नुपर्छ।
ल माइत जान त पहिलो जान लाग्छ, लुसुक्क जान लागिस् त।
जाँदिन जाँदिन पहिला, यो उमेरमा पहिला गएर गर्नु छैन मलाई रोइला।
ए कहाँ छ नि आइपुगिस्? लु सम्हाल तेरो आफ्नो बुढीलाई।
या यस्तो जडीलाई म सम्हाल्दिनँ, म यो घरमा नि बस्दिनँ। अब
घर बस्दिनँ रे, होइन अर्को घर बनाएपछि क्या हो तैँले?
मैले अर्को घर बनाएको होइन, म अब बाहिर कोठामा बस्छु।
मलाई पनि बाँच्नु पारेको छैन यो घरमा, जतिखेर पनि यो सासु भनाउँदी किच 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 मात्रै गरिरहेको हुन्छ। तिमी र म बस्नु ला नि कोठा खोजेको।
होइन, एक्लै बस्ने हो, लाँदिनँ म तिमीलाई।
त्यसो भए म तिमीलाई पनि जान दिन्न।
तिमीले त्यस्तो भनेर हुन्छ? बस्नु छैन मलाई यस्तो रक्सी खाने जडिनीहरूको घरमा।
ओए, तैँले कसलाई जडिनेहरू भने? भन्ने भए तेरी स्वास्नीलाई मात्र भन्, मलाई भन्ने होइन। तँ यहाँ नबसे नबस्न त, जडियाहरू बस्ने घरमा बस्दिनँ भनेर ठुलो कुरा गर्दो रहेछ पिउसो। तँ यहाँ नबसे मलाई केही डर छैन, अर्को छोरो जन्माउँछु।
अनि यो हजुरबाउ बन्ने उमेरमा बाउ बन्ने र घाँस खाने
तिम्रो पो उमेर गयो, मेरो त गएको छैन नि। जामिडा।
होइन, दिउँसो रात पार्नु खोजिरहेछ त यो घाँस खानेले। ओइ घाँस खाने छोरा बुहारी अगाडि छन्, अलिकति सरम त बाँकी राख।
हे भगवान, माइती घर जाउँ भनेको।
माइती घर चाहिँ किन जानु पर्यो नि? छोराहरूकै घरमा बस्नु जान लाग्यो भनेर जुलुस गर्न लाग्नु भएको?
मेरो माइती घर जाउँ भनेको त जहाँसुकै जा, किन जुलुस गर्ने तेरो लागि? जामिना बुढा आउन भने।
ए है घाँस खाने।
श्रीमान, तिम्रो दिमागलाई माने मैले। आमाले दिनरात किचकिच गर्छ, तिमीलाई र मलाई नजिक हुनै दिँदैन भनेर बुद्धि पुऱ्याएर तिमीले पठाएको अघि।
होइन, तिमी भ्रममा नपर। तिमीहरूले जहाँ रक्सी खाएर गाउँभरि दुर्गन्ध बनायो, त्यही भएर म अर्कै कोठामा बस्न लागेको। त्यसको लागि म सामान लिन आएको यहाँ।
तेरी लौ न, दुविधामा पो परे, रक्सी छोड्ने कि श्रीमान?
ल हेर्नुहोस् गाइज, सबै महिला दिदीबहिनीहरू आफ्नो श्रीमानको आयु लामो होस् भनेर साउनको व्रत बस्नुहुन्छ। मेरो चाहिँ ठ्याक्कै उल्टो छ। श्रीमान चाहिँ मेरो आयु लामो होस् भनेर साडी चुरा लाएर छमछम नाचिरहनु भएको छ है। मलाई चाहिँ टन्न खानिदिएर, ए म चाहिँ टन्न खाइरहेको छु, श्रीमान चाहिँ भोकै मेरो लागि व्रत बसिरहनु भएको छ। ल हेर्नुहोस्, म जस्तो भाग्यमानी को होला त?
को होला भन्ने बित्तिकै मलाई गीत पो याद आयो। फर्सी मायाको मनमा बस्ने को होला, म होला।
ल कान्छी आमालाई त साउनमै तिज लागेछ, नाचेर रमाइलो गरिराख्नु भएको छ।
मायाले जितेको मुनियाले नछुओस् हाम्रो यो सम्बन्धमा कसैको आँखा नला।
ए कान्छी आमा, बुवा खै?
मै त अनि बुवा छोरी।
बुवा, तपाईँले यो हालत के गर्नुभएको?
ट्रेन छोरी ट्रेन, अहिले आएको नयाँ ट्रेन।
के का ट्रेन? यो त विकृति हो। अनि समाजमा बसिसकेपछि सामाजिक मर्यादाको पनि पालना गर्नुपर्छ। जे मनलाई त्यही गर्ने। तिमीले चुरा साडी लाएर यसरी नाच्दाखेरि तिम्रो मन त खुसी होला, यसले समाजमा कस्तो असर पर्छ यो बारे कहिले सोचेको छौ तिमीले? लु यो म्याथ सिक्ने गीत डिलिट गरे जस्तै यो चुरा साडी लगाएको कार्यक्रमलाई पनि डिलिट हानिदिउँ त।
मेरो उमेरले डाँडा काटिसक्यो। फर्सी मायालाई मेरो आयु लामो होस् भनेर व्रत बस भनेको फर्सी मायाले मानिन। त्यही भएर उसको आयु लामो होस् भनेर मै व्रत बसेको ज्वाइँ साहब।
हो नि, यो भाइ ससुराले त श्रीमतीले सन्तान जन्माउनु गाह्रो हुन्छ भनेर आफै जन्माइदिन्छु भन्ने जस्तो कुरा गरे त। सामाजिक मर्यादा विपरीत र प्रकृति विपरीत काम गर्न मनाइ छ चेतना भया।
खुब उपर खुट्टी लगाएर बसेछ त।
अब तपाईँको शाखा सन्तान भएको बेला त ड्युटी गरेकै छु नि हौ। अब यहाँ कोही पनि छैन त, यसरी बस्दा के भयो त नि?
तिमीलाई मैले तलब दिएर राखेको हो ल, यत्तिकै राखेको होइन। तिमी जसरी भए पनि तिमीले काम गर्नु पर्यो। यहाँ मेरो ढाड मिच्दे।
म यहाँ प्रहरीको अभिनय गर्न आएको हो,
कसैको ढाड मिच्न मसाज गर्न आएको होइन।
मैले तिमीलाई पैसा दिएको छु, मैले जे भन्नु त्यही गर्नुपर्छ तिमीले।
अब मेरो इज्जत नगरे पनि यो वर्दीको त इज्जत गर्नुहोस्। अब यो वर्दी लाएर म कसैको ढाड चाहिँ मिचिँदैन।
धेरै ठुलो कुरा नगर, खुर्कसँग ढाड मिच भनेपछि मिच, नत्र पनि म तिम्रो घाँटी मिचिदिन्छु।
फोटो भिडियो खिच्ने कुरा गर्नु न, के घाँटी थिच्ने कुरा गरे? फेरि घाँटी थिच्यो भने त संसारबाट सीमा मिचिन्छ नि फेरि।
तपाईँ चाहिँ को हो?
म इन्सपेक्टर।
आफू असै भएपछि इन्सपेक्टर साहब आएपछि टनक्क तन्केर सलो ठोक्नु पर्दैन? ल ठोक्नुहोस्।
ठोकेको छैन।
तपाईँलाई यस्तो सलाम गर्न कसले सिकायो? पुलिस सलाम गर्ने यस्तै हो? एक ठाउँमा नक्कली पुलिसले साह्रै सताएको रहेछ। म अनुगमन गर्न जाँदाखेरि सलाम गर्न लाउँदाखेरि उसले सलाम गर्न नजानेपछि यो नक्कली प्रहरी हो भनेर मैले थाहा पाएको थिएँ। अनि त्यो प्रहरीलाई चौकीमा ल्याएर उँधो मुन्डो पारेर डोरीमा झुन्डाएर खुर्सानीको राग सुँघाएपछि बल्ल नक्कली हो भनेर कबुलेको थियो। तपाईँले पनि सलाम गर्न जान्नु भएन, तपाईँ पनि साँच्चै प्रहरी त हो?
हो सर, हो।
खै तपाईँको कार्ड देखाउनुहोस् त।
कार्ड त त्यो जेन्जी आन्दोलन हुँदाखेरि हाम्रो त चौकीमा आगलागी भएको थियो नि त, अनि त्यसमै डऱ्यो सर।
अनि तपाईँको अहिले दरबन्दी चाहिँ कहाँ छ नि?
उल्टो सुल्टो प्रहरी चौकीमा।
एकचोटि चौकीमा कल गरेर इन्सपेक्टर साहबसँग भेट भएको थियो भन्नुहोस् त।
मेरो मोबाइलै छैन।
मोबाइल मसँग छ, एकचोटि यसबाट कल गर्नुहोस् त। तपाईँ त प्रहरी भएर पनि चोरभन्दा पनि बढी डराउनु भयो कि चोर नै हो?
सर, म पुलिस पनि होइन, चोर पनि होइन।
अनि यस्तो काम किन गरेको त?
अब उहाँले मलाई पैसा दिन्छु भनेर यो काम गराउनु भयो, मैले पनि त्यही पैसाको लागि गरेको हो।
ल भुतनाथजी, तपाईँले भनेको काम पनि मैले गरिदिएँ, अब तपाईँले मलाई दिन्छु भनेको कुरो पाउँ त।
मैले दिन्छु भने तपाईँलाई यो हो इन्सपेक्टर साहब, तपाईँलाई यो पनि दिएँ, धेरै धेरै धन्यवाद पनि दिएँ। ल।
बाई the way, मेरो नामै इन्सपेक्टर, म पनि एक्टर हुँ।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।